चोक, धरान 15, महादेव चोक, धरान 15। धरान र पाङमारालाई जोड्ने पुल, पाङमारा बजार, डाले खोला पुल, मुगु खोला पुल, कदम खोला पुल, केराबारी बजार, खोर्सानी आइपुग्यो, खोर्सानी बजार। हामी मेन बाटो निस्क्यौँ, बाटो धमाधम बनिँदै रहेछ। भेलपारी बजार, यो डाइभर्जन पनि गरेको रहेछ। बिचमा सानो के हो यो कलभर्ट बनाउँदै रहेछ। लक्ष्मी मार्ग हामी आइपुग्यौँ। चिसोले गर्दा होला सायद त्यति भिड छैन लक्ष्मी मार्गमा। हामी काने पोखरीको मिठो थुक्पा खाएर हामी फेरि लाग्न आँट्यौँ। हामी पथरी आइपुगेको अवस्था। सबैतिर बाटो बनिनाले ढिलै हिलो ढिलै ढिलो, बाटो धेरै डाइभर्जन रहेछ। पथरी बजार। हुर्लाबारी आइपुग्यो। हुर्लाबारी चोक दमक आइपुग्यो। सगरमाथा पेट्रोल पम्प कहाँनिर छ? यहाँदेखि उकालो लाग्नुपर्ने छ। पेट्रोल पम्प कहाँनिर रहेछ हेरौँ है त। ए अलिक परै रहेछ। यहाँ आइ त पुग्यो। यहीँ रहेछ।
अब कति छ हेर्नु त?
यहाँदेखि अब
मलाई त थुक्पा खाएर हिँड्न घाममा।
हामी अहिले यहाँ छौँ होइन, यहाँदेखि यहाँ माथि जानुपर्ने, यहाँदेखि फेरि यता जानुपर्ने भनेको त्यति खासै धेरै टाढो त छैन, 500 मिटर जति होला उता जस्तो छ एलङ बस। हामी दमकमा आइपुगेको अवस्था। आमा खालहरू पनि आइपुग्नुभयो सबैजना यहाँ।
सेतो आफ्नो लुगा त कस्तो हुन्छ? त्यो लुगा कस्तो हुन्छ?
सबैजना आइपुग्नुहुन्छ। नमस्कार काकी, नमस्कार भाउजू, नमस्कार बुहारी, नमस्कार, नमस्कार, हेलो नमस्कार।
दाजु नमस्ते, देवाला नमस्ते, देवाला बाघी।
टेम्पूमा नजाऊ है, सफारीमा जाऊ।
आमाहरू सबैजना आइपुग्नु भयो यहाँ। अब हामी मासतिर लाग्नेछौँ। त्यो बिनी मार्गदेखि यलम्बर चोक।
टेम्पूमा जानु।
बुहारी पनि आउनुभएछ त। ल
के ए
अब सफारीबाट जाने परियो आमाहरूलाई। यलम्बर चोक यही रहेछ होइन? यहाँदेखि चाहिँ यतापट्टि होला, हेरौँ है त। उतापट्टि
टावर।
अच्छा, अरू आयो कि आएन हौ पछाडिकोहरू? मासतिर गयो? फोन गर त। टावर घर त आइयो, यही हो कि? अँ यही रहेछ। ऊ बाइक पनि त्यहीँ झर त। ल फोन उठायो कि उठाएन?
ऊ एन्ड्रु बाले पो उठायो घरमा, उसको नम्बर छ क्या काकालाई गर्नु होला। काकाहरू को जानुभयो?
यहीँ हो, यहाँ
यही हो काका दाजु।
हजुर, यही घर हो।
कुन घर? यो घर हो। हामी जेठानीलाई पनि बोलाउनु हुन्छ नि। फोन गरेको छैन।
कहाँ हुनुहुन्छ तपाईँहरूको जेठानी?
हामी चाहिँ यहाँ कृष्ण काकाहरूको घरमा आइपुगेर बाहिर छौँ हामी। यहाँ घर हेर्दा टोपी खस्ने खाले घर बनाउनु भएको रहेछ। 11 वर्ष कोरिया बस्नु भएर कमाउनु भएको पैसाले बनाउनु भएको घर। टावर, एनसेलको टावर पनि रहेछ यहाँ। हामी सबै पार्किङमा छौँ यहाँ। घरकै मान्छेलाई पनि घर धनीको नाम थाहा रहेनछ। ल हिँड्नुहोस् सबैजना, जाउँ।
ज्याकेट
ए
दाइ भन्नु त दिदीलाई भन्दाखेरि चिन्नुहुन्छ उहाँहरूले पनि।
जता पनि क्यामेरा क्यामेरा।
बाङ्गा सेवा हजुर।
Welcome छ
होइन, मोबाइल लिएर आउँछ क्या। होइन, ऊ क्या खै नातिको खैनी क्या।
ल हामी बल्ल हाम्रो काकाको घरमा आइपुग्यौँ। यता के चलिरहेछ काकी?
हजुर भाइ आइपुगेँ।
खोइ त नास्ता खोल्नुहोस् न। ल
यता चाहिँ देखाउनु न दाजु।
अरूहरूलाई चाहिँ के कस्तो छ, मलाई चाहिँ अहिले सन्चै छ।
खिमदुङ्गेको सन्तानहरू दमक आइपुग्यो
म त अरू त आउँदैन पो होला।
कृष्ण खिम्दुङ काकाको घरमा।
आइ त पुग्यो माइला झन्डै हराइयो।
तर काका चाहिँ झन्डै छोडिनु भयो, काका झन्डै छोडिनु भयो।
ए ऊ सुन्नु कामा त्यो उसलाई कति जसरी पनि बोलाउनुहोस् है।
कृष्ण खिम्दुङ काकाको घरको धुरीदेखि देखिने सिन, दमक नगरपालिका। यता माथि सायद चुलाचुली माङ्सेबुङ गाउँपालिका भने यतातिर केपी टावर निकै नजिकै देखिँदो रहेछ। सर्भ हुँदैछ। टाढादेखि आउनु भएको हाम्रो आमाहरू खाना सर्भ भइसकेको छ यहाँ।
ल नाम्चो म दिदी आइस तल छ, आइस तल छ तल। म आफै लिएर आउँछु नि।
अर्को महिना उतै उतै अब इन्डिया जानुपर्छ।
अनि ठुला धामी घर,
बोर्डरमै आइपुग्छ।
ठुला धामी घर कहाँ कहाँ ढिक्का
काकी पानी
के हुन्छ?
यही छ कान्छा, यहीँ छ, यहीँ छ, यहाँ।
बस न नानी सब यसले कतिखेर फेरि लडाइदिन्छ भन्ने टेन्सन भइसक्यो।
अचार चाहिँ
लु लु लु, बस त, थपक्क बस त।
खानै दिएन बहिनीलाई।
काखमै बस्नुपर्छ फेरि उसलाई।
उसको दिदीले लाँदा हो ए नाम हामी
होइन, भनेर अघि मामा पसेर खाएर अरे नि त।
हामी खाना खायौँ अब नखानु नखानु।
अचार भन्नु है।
यहाँ बस न, काखमा बस्नुपर्छ नि, यहाँ बस न।
छुइनँ, अब खान्छु।
काखमै अप्ठ्यारो हुन्छ हौ। यो चिज खाइहाल्नु। पापड पनि माम पनि केटाकेटीलाई टाढोबाट आएको आफू
पनि खाऊ।
बोलाउनु पऱ्यो। लु लु,
हजुर खाऊ। बाटैभरि बाँदर कसले खान थालेको नि?
कति धेरै पो हुन्छ अहिले त।
कसरी नानीहरू पनि बिचरालाई कसरी जाडो
त्यस्तो त खाँदाखेरि कुरा नगर्नु अरे भन्नुहुन्छ हाम्रो आमा।
हो।
अनिताले हो अरे के।